नमस्कार, नेसनल वर्ल्ड टेलिभिजनको निर्वाचन विशेष कार्यक्रम निर्वाचन एक्सप्रेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम निर्वाचन एक्सप्रेसमा हामी आगामी मङ्सिर 4 गते हुन लागिरहेको प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। आज भने हामी मकवानपुर जिल्लाको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का नेकपा एमालेको तर्फबाट उम्मेद्वार हुनुहुन्छ महेश कुमार बर्तौला, उहाँसँग कुराकानी गर्दैछौँ। विशेष गरी विद्यार्थी राजनीतिबाट उदाउनुभएका एकजना नेकपा एमालेका एकजना युवा नेता हुनुहुन्छ उहाँ। उहाँले विद्यार्थीहरूका साथसाथै युवाहरूको प्रतिनिधित्व कसरी गर्नुहुन्छ, साथै उहाँको निर्वाचन क्षेत्रको विकासका लागि उहाँका योजनाहरू के छन्, यसैको पेरिफेरीमा रहेर कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
असाध्यै राम्रो छ।
आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। एकैचोटि यहाँ उम्मेदवार हुनुहुन्छ प्रतिनिधि सभाको मकवानपुर क्षेत्र नम्बर 2 बाट, यहाँका योजनाहरू के छन् त्यहीँबाट सुरु गरौँ।
पहिलो कुरा जनताको आवश्यकता, जनताका समस्याहरुनै मेरो एजेन्डाहरू हुन्, चुनावी मेरा मुद्दाहरू हुन्। चुनाव जितिसकेपछि मैले गर्न पर्ने काम उहाँ जनताको चाहिँ आवश्यकता समस्याहरुनै हुन्। त्यसैलाई मैले केन्द्रमा राखेर ती समाधान गर्न लाग्छु। मैले यसो मेरो निर्वाचन क्षेत्रमा हेरेँ, जनताको त्यति धेरै ठुला ठुला सपनाहरू पनि छैनन्। वास्तवमा एउटा मैले भोट दिएर पठाइसकेको जनप्रतिनिधि मेरो सुख दुःखमा साथ दियोस्, मलाई अप्ठ्यारो पर्दाखेरि मेरो जनप्रतिनिधि मेरो पासमा साथमा रहिदियोस्, यही अपेक्षा छ। पहिलो कुरा इमान जमानका साथ मेरो निर्वाचन क्षेत्रका तमाम दाजुभाइ दिदीबहिनीहरूको सुख दुःख पीर मर्का अप्ठ्यारो उहाँहरूको आवश्यकता परेको बेलामा 24 घन्टा त्यो वचनबद्ध भएर उहाँहरूको सेवामा क्रियाशील हुने सबैभन्दा पहिलो मेरो प्रतिबद्धता त्यहाँबाट रहन्छ। सबैभन्दा पहिलो प्रतिबद्धता मेरो यही छ। त्यसपछि जनताको मेरो क्षेत्रमा त्यहाँ भौतिक पूर्वाधारको विकासमा अलि बढी ध्यान दिनुपर्नेछ। सडक सञ्जालको विषयमा, यातायात सञ्जाल, सञ्चार सञ्जाल पूर्वाधार, स्वास्थ्य र शिक्षा पूर्वाधारहरूको विकास त्यहाँ महत्त्वपूर्ण आवश्यक विषयहरू हुन्। ती पुरा गर्नका लागि मैले मेरो तर्फबाट विशेष पहल गर्नुपर्ने हुन्छ। मकवानपुरको मेरो निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत त्यहाँ विशेष गरी राक्सीराङ गाउँपालिका, जहाँ तपाईँ त्यहाँको सदरमुकाम पुग्नका लागि राम्रो स्तरीय बाटो छैन, कालो पत्थर तपाईँ देख्नै पाउनुहुन्न, कैलाशको सदरमुकाममा पुग्न त्यही अवस्था छ। ती पालिका स्तरका सदरमुकामहरूमा सरर जान सकिने त्यस प्रकारको म भौतिक सडक सञ्जालको म विकास गर्नेछु, विस्तार गर्नेछु। त्यस क्षेत्रमा गरिबी छ, मैले सडक सञ्जालको व्यापक विस्तार, कृषि सडकहरूको व्यापक विस्तार र सबै जनताको पहुँचमा सडक सञ्जाल पुर्याएर कम्तीमा पनि म त्यस भेगका राक्सीराङका चेपाङ दाजुभाइहरूको छानामा फलेको फर्सी लौका घिरौँलालाई म वैकुण्ठ कैलाशको शिरमा त्यहाँका चेपाङ तामाङ दाजुभाइहरूको छानामा फलेका म तरकारीहरूलाई काठमाडौँको बजारमा पुर्याउने, नारायणघाटको बजारमा पुर्याउने त्यो सरल सहज परिस्थिति र वातावरण बनाउनेछु, जसका माध्यमबाट आदरणीय दाजुभाइ दिदीबहिनीहरूको चुलाको समृद्धि आउनेछ। त्यो कामको अगुवाई मैले भौतिक पूर्वाधारहरूको विकास मार्फत मैले गर्नेछु। मेरो निर्वाचन क्षेत्रमा अहिले पनि तपाईँ जान सक्नुहुन्छ, अहिले पनि एक गाग्री पानीका लागि दिन बिताउनु पर्ने त्यस प्रकारको पीडादायी अवस्था छ। म निर्वाचनमा विजयी भए पश्चात मेरो कार्यकालमा मैले मेरो निर्वाचन क्षेत्रका कोही पनि आदरणीय दाजुभाइ दिदीबहिनी बुवा मुवाहरू एक गाग्री पानीका लागि दिन बिताउनु पर्ने, घन्टा बिताउनु पर्ने पनि त्यो अवस्था हुँदैन। म सबैको पहुँचमा पिउने पानीको सुनिश्चितता गर्नेछु। मेरो निर्वाचन क्षेत्रमा आज पनि स्कुले बालबालिकाहरू घन्टौँ समय लगाएर स्कुल पढ्न जान्छन्। कक्षा 8सम्म पढ्ने विद्यार्थीहरूको लागि खाजाको व्यवस्था सुनिश्चितता गर्ने, 9, 10, 11, 12 पढ्ने विद्यार्थीहरूको लागि प्रत्येक एक पालिकामा एक आवासीय विद्यालय स्थापना गर्ने यो केन्द्रीय नीति निर्माण गर्नुपर्छ। केन्द्रीय संसदमा म यस प्रकारको केन्द्रीय नीति निर्माण गरेर देशका 753 पालिकाहरूमा आधारभूत तहका विद्यार्थीहरूलाई खाजा कार्यक्रम, 9, 10, 11, 12 पढ्ने विद्यार्थीहरूलाई एक पालिका एक आवासीय विद्यालय यो माध्यमबाट मैले अगाडि बढाउनेछु, जसका माध्यमबाट हजारौँ विद्यार्थी भाइ बहिनीहरूले पढाइ बिचैमा छोड्नुपर्ने, विद्यालय जान गाह्रो हुने यो अवस्थाको मैले अन्त्य गर्नेछु। प्रत्येक पैसा नभएर विद्यालय पुग्न नसकेका तमाम बालबालिकाहरूको म अभिभावक बन्नेछु। मैले माथिल्लो भेगमा विशेष गरी थानकोट चन्द्रगिरी चितलाङ बाटोलाई व्यवस्थित गरेर म चितलाङलाई पर्यटनको म केन्द्र बनाउनेछु। आज शुक्रबार तपाईँ त्यहाँ जानुभयो भने 12-15वटा गाडी त्यहाँ आएर बस्छ, एक दिन बस्छन्। आन्तरिक पर्यटनहरूको आगमन बढिरहेको छ। म सडक सञ्जाललाई व्यवस्थित गरिदिने हो भने मैले कुन्सालदेखि इन्द्र सरोवरको कलङ्कीसम्मको बाटोलाई राम्रो व्यवस्थित बनाइदिने हो भने र थानकोटदेखि चितलाङसम्मको बाटोलाई स्तरीकरण गर्ने हो भने त्यहाँ यति धेरै पर्यटकहरू आगमन हुनेछ कि जसले गर्दा त्यो क्षेत्रको पर क्यापिटल इन्कम वृद्धि हुनेछ, त्यहाँ स्वरोजगारका कयौँ अवसरहरू सिर्जना हुनेछ, युवाहरूका रोजगारका कयौँ अवसरहरू सिर्जना हुनेछ। मैले पर्यटक ल्याउने मात्रै कुरा गर्दिनँ, पर्यटकहरूलाई केही दिन टिकाउनका लागि पनि प्रयत्न गर्नेछु। त्यसको लागि गएको पटक थाहा नगरपालिकाको मेयर लप्सेर विष्टज्यूले एउटा राम्रो परियोजना तयारी गर्नुभएको रहेछ। पर्यटन मन्त्रालयमा DPR पेश पनि भएको रहेछ। त्यहाँ एउटा थाहा नगरपालिका वार्ड नम्बर 6 को मुलाबारी भन्ने ठाउँमा राष्ट्रिय विभूति पार्क बनाउने उहाँले सो सङ्कल्प बनाउनु भएको रहेछ। म त्यो राष्ट्रिय थाहाको 6 नम्बर वडा मुलाबारीमा राष्ट्रिय विभूति पार्क मार्फत म देशको विभूतिहरूको एउटा चाहिँ विशाल पार्क जहाँ देशभरिका पर्यटकहरू घुम्न आउन्, त्यहाँ भिजिट गर्न आउन्, जसले गर्दा त्यो मैले पालुङको त्यस भेगलाई पर्यटकको एउटा राम्रो नगरीको रूपमा म मिनी काठमाडौँको रूपमा चितलाङ बज्रबरालाई विकास गर्न चाहन्छु। त्यसो हुँदाखेरि त्यो क्षेत्रको उत्पादकत्व, कृषि उत्पादकत्व वृद्धि हुनेछ, त्यहाँको चुलाको समृद्धिको सुनिश्चितता हुनेछ। इन्द्र सरोवर कुलेखानीलाई मैले त्यही प्रकारले पर्यटन आगमनको केन्द्र बनाएर त्यहाँ विभिन्न प्रकारका होमस्टेहरू सञ्चालन गर्नेछु। त्यसै गरी मैले पालुङलाई म कृषिको केन्द्र बनाउनेछु। आज पालुङ भन्ने बित्तिकै कृषि उत्पादनको केन्द्रका रूपमा बुझिन्छ, तर पछिल्लो केही समय पछिल्ला दिनहरूमा त्यहाँ ठुला ठुला कङ्क्रिटका भवनहरू बनाएर त्यहाँका चाहिँ कृषियोग्य जमिनहरू बिस्तारै नाश हुँदै गएको छ। त्यसलाई कसरी हामी व्यवस्थित गर्ने भन्ने हिसाबले अगाडि बढेर त्यहाँ एउटा कृषिको हब बनाउने छौँ। मनहरीमा आज पनि म यहाँहरूलाई यहाँको टेलिभिजन मार्फत भन्न चाहन्छु, मनहरीका दाजुभाइ दिदीबहिनीहरू, साबिक हाँडी खोलाका दाजुभाइ दिदीबहिनीहरूको त्यस क्षेत्रमा अहिले पनि लोकतन्त्र गणतन्त्र आएको छैन। आफ्नो जमिनमा कोदालो लगाउन पनि मध्यवर्ती निकुञ्ज क्षेत्रका दशौं ठाउँमा गएर जिउ हजुराई गर्न पर्ने आज पनि बाध्यता छ। त्यहाँ वार्डेन, त्यहाँको राष्ट्रपति, प्रधानमन्त्री जे भने पनि त्यहाँ वार्डेन निकुञ्ज, मध्यवर्ती निकुञ्ज क्षेत्रमा त्यहाँको नदीका जमिनका त्यहाँका स्रोत साधनलाई परिचालन गर्न त्यहाँका दाजुभाइ दिदीबहिनीले सहज ढङ्गले पाइरहेको छैन। घरमा एक चार पाथी बालुवा चाहिँदाखेरि त्यहाँको नदीबाट चार पाथी बालुवा निकाल्न नपाउने त्यस खालको पीडामा त्यहाँका आदरणीय दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। म मध्यवर्ती निकुञ्जको कानुनले निर्माण गरेका त्यहाँका जनताका तमाम पीडा र समस्याहरूलाई म निर्वाचित भएपछि पहिलो पटक म त्यो काम गरेर त्यहाँ कम्ती अनि स्थानीय सरकारको माध्यमबाट, त्यहाँको नेतृत्वको माध्यमबाट अगाडि बढ्ने, त्यहाँको स्रोत साधन परिचालनमा, त्यहाँको जनताको स्थानीय सरकारको माध्यमबाट अगाडि बढ्ने यस प्रकारको परिस्थितिको निर्माण गर्नेछु। त्यसै गरी म मेरो निर्वाचन क्षेत्रको पब्लिक सर्भिस डेलिभरीलाई असाध्यै व्यवस्थित ढङ्गबाट, पारदर्शी ढङ्गबाट, छिटो छरितो, जनताले कुनै पनि प्रकारले दुःख पाउन हुँदैन, यातना र पीडा पाउन हुँदैन, त्यो कामको अगुवाई मैले गर्नेछु। त्यसै गरी मेरो निर्वाचन क्षेत्रमा अहिले पनि त्यहाँ विभिन्न स्वास्थ्यका जटिल समस्याहरू छन्। आज राज्यले व्यवस्था गरेको छ विभिन्न प्रकारका प्राणघातक रोगहरूमा विभिन्न खालका अनुदानहरू, विशेष राहत र सुविधाहरू उपलब्ध नागरिकहरूलाई गराएको छ। राज्यले त्यस प्रकारको नीतिगत व्यवस्था गरेको छ। तर समस्या रोगको पहिचान ठिक ढङ्गबाट हुन नसक्दाखेरि बिचैमा मानिसहरूको मृत्यु हुनुपर्ने, अकालमा मृत्यु हुन पर्ने अवस्था छ। म प्रत्येक मेरो निर्वाचन क्षेत्रका सबै दाजुभाइहरूको स्वास्थ्य परीक्षणको सुनिश्चितता, नियमित स्वास्थ्य क्याम्पहरू, शिविरहरू सञ्चालन गरेर के प्रकारको रोगको पहिचान, समयमा त्यसको निदान गर्ने, उपचारमा त्यस प्रकारले सहजीकरण गर्ने वातावरण बनाउनेछु। मेरो निर्वाचन क्षेत्रका कयौँ दाजु दिदीबहिनीहरू, आमाहरूको आज पाठ्यघरको धेरै समस्या छ।
त्यो पाठेघरको नियमित चेक जाँच गर्ने वातावरणको सुनिश्चितता गर्ने। आज कतिपय घरमा पाठेघरका समस्या भोगिरहेका आदरणीय दिदीबहिनीहरूले आफ्नो समस्या पनि बताउन सकिरहनु भएको छैन। त्यस प्रकारले सामाजिक एउटा हामीले अभिमुखीकरण, जनचेतना सञ्चालन गरेर परेका समस्याहरू समाधान गर्ने, यस कामको अगुवाई, पहल कदमी र त्यहाँको नागरिकहरूको असली सेवक र जनताको असली नोकरको रूपमा मैले 5 वर्ष काम गर्ने।
फेरि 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 एजेन्डामा आउला। अलिकति तपाईँले यति धेरै तपाईँको निर्वाचन क्षेत्रभित्रका यति धेरै समस्याहरू भनिरहनु भएको छ नि, ती कुराहरू विगतका दिनमा नभएको हो, त्यही क्षेत्रबाट प्रतिनिधित्व गरेर जस्तो स्वास्थ्यका कुरा गर्नुभयो, त्यही क्षेत्रबाट प्रतिनिधित्व गर्ने विरोध खतिवडाज्यू स्वास्थ्य मन्त्री बनिसक्नु भएको छ। अनि तपाईँकै निर्वाचन क्षेत्रमा अलिक केही समय अगाडि एउटा भिडियो भाइरल भएको थियो, एकजना चाहिँ बिरामी खोलामा पुल नभएर बिरामीलाई काँधमा बोकेर खोलाबाट तार्नुपर्ने अवस्था थियो, बच्चा त्यस्तो अवस्था छ।
हजुर,
विगतको दिनमा ती कुराहरू सम्बोधन नभएको हो र?
यदि यी सबै कुरा सम्बोधन भएको हुन्थ्यो भने के आज त्यहाँका दाजुभाइ दिदीबहिनीहरू एक गाग्री पानीको लागि आज दिन बिताउनु पर्थ्यो होला र? आज कालो पत्रे त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले देख्न पाएका छैनन्, के कालो पत्रे भइदिएको भए के मैले यो कुरा भन्न पर्थ्यो र? हिजो हामीले के गर्यौँ? जनतालाई जिताएर पठायौँ। आज म जनताको घर दैलोमा जाँदाखेरि मैले एउटा के प्रतिबद्धता व्यक्त गरिरहेको छु भने मलाई सकस परेको छ, आज धान काट्ने मुसा, दोष पाउने भ्याकुतो, अपराध गर्ने, जनताको भावनामाथि कुठाराघात गर्ने उहाँहरू, तर उत्तर दिँदै हिँड्न पर्ने हामी, यो भएको छ। हिजो 5 वर्ष अगाडि जनताले चुनाव जितेर पठाइसकेपछि म तपाईँलाई पनि आग्रह गर्न चाहन्छु, एकतालि फिल्ड सर्वे गरिदिनुहोस्, जनताको आँगनमा एकतालि बुझ्न गइदिनुहोस्। हामी जहाँ जहाँ पुग्यौँ उहाँहरूको एउटै छ। हिजो विरोध खतिवडालाई जिताएर पठायौँ, हिजो मात्र होइन 48 सालदेखि पटक पटक जिताएर पठायौँ, तर जनताको सुख दुःखमा कहिले पनि हामीले हाम्रो प्रतिनिधिलाई भेट्न पाएनौँ। भोलिका दिनमा तपाईँ पनि त्यस्तै हुने हो कि? यस प्रकारको प्रश्न छ। त्यसकारण मैले सबै ठाउँमा भन्ने गरेको छु, विगतका जनप्रतिनिधिहरू तपाईँको सुख दुःखमा भएनन् होला, तर म 39-40 वर्षको एउटा केटो, म एक थान सांसद बन्ने रहर पुरा गर्नका लागि त्यो मान सम्मान र प्रतिष्ठाका भोगी भएर यो तपाईँहरूको घर आँगनमा आएको छैन। हिजोका आदरणीय अग्रजहरूले नगरेका कामहरू, गर्न पर्ने कामहरू जो गरेनन्, जसका कारण आज पनि हाम्रो निर्वाचन क्षेत्रमा सामान्य बाटोघाटोको, सामान्य पुल पुलेसाको, सामान्य विद्यालय भवनको आज जुन दुरावस्था छ, यी तमाम कुराको सम्पन्न गर्ने गरी 20औं वर्षमा नभएका काम 5 वर्षमा गर्ने दायित्व, त्यो जिम्मेवारी बोधका साथ काम गर्ने आत्मविश्वास, सङ्कल्प, इच्छा शक्ति बोकेर म आएको छु। यस प्रकारले मैले उहाँहरूलाई भनिरहेको छु। त्यसकारण विगतमा जे गर्न पर्थ्यो गरिएन। पब्लिसिटी स्टन्टका लागि, हल्ला हल्लामा जनतालाई भ्रम छर्नका लागि सोझा साझा त्यहाँका इमान्दार जनताहरूको आँखामा छारो हाल्ने केही प्रयत्नहरू, ओठे वचनहरू भयो होला, तर कथनी र करणीमा निकै ठुलो ग्याप रहेको छ। त्यसकारण आज मकवानपुरका जनताहरूमा राजनीतिक नेताहरूप्रति, जनप्रतिनिधिप्रति निराशा छ, गुनासो छ। राजनीतिप्रति यस प्रकारको गुनासो, राजनीतिको मुहानप्रति लागेको यस प्रकारको धब्बा र दाग मेटाउने दायित्व म जस्तो एउटा युवा राजनीतिमा जोडिएको कार्यकर्ताको हो। मैले यो काम 5 वर्षमा यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले मतदानबाट निर्वाचित गराइरहँदाखेरि आगामी 5 वर्ष म जस्तै एउटा युवालाई जनताको बिचमा म उपस्थित हुन सरल सहज त्यस प्रकारको वातावरण बनाइदिनेछु। त्यस प्रकारले मैले काम गर्नेछु।
उहाँहरू चाहिँ के भन्नुहुन्छ भने उहाँहरूको चुनावी क्याम्पेनहरू सामाजिक सञ्जाल मार्फत हामीले हेरिरहेका छौँ। उहाँहरू चाहिँ के भन्नुहुन्छ भने महेश बर्तौलाले चाहिँ के गरेको छ र, के गरिदियो र भनेर चाहिँ क्याम्पेनहरू चलाइरहनु भएको छ।
उहाँहरूले धेरै राम्रो कुरा भनिरहनु भएको छ। म उहाँहरूले बुझ्नु भएको छ, उहाँहरूले निर्वाचन बुझ्नु भएको छ, उहाँहरू निर्वाचनमा जित्नका लागि अहिले किन गइरहनु भएको छ। यदि जनताको म्यान्डेटबाट यस प्रकारको जिम्मेवारी नलिकन नै धेरै काम उहाँहरूले त गर्न सक्नुहुँदो रहेछ भने उहाँहरूलाई किन पद चाहियो, जनताको म्यान्डेट किन चाहियो? उहाँहरूले तपाईँले अहिले भनेको जस्तै प्रश्न गरिरहेको मैले सुनेको छु। म एउटा विद्यार्थी राजनीतिबाट अगाडि बढेको एउटा कार्यकर्ता, मैले हिजो विद्यार्थी क्षेत्रमा काम गर्दाखेरि मैले गरेको कामका माध्यमबाट मैले गरेको सहयोग र शैक्षिक वातावरण उपयुक्त निर्माण गरेका कारण कयौँ विद्यार्थीहरूको उज्जवल शैक्षिक भविष्य निर्माणमा राहत पुगेको छ, सहयोग पुगेको छ। हिजो भूकम्पले धेरै घरहरू भत्किरहँदाखेरि ती भूकम्पले बने भत्केका घरहरूको पुनर्निर्माणमा राहत उद्धारमा विभिन्न हिसाबले मैले काम गरेको छु। विभिन्न दुर्व्यसनमा कुलतमा फँसेका कयौँ युवा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सत्मार्गमा ल्याउनका लागि त्यो अभियानको त्यो क्याम्पेन मैले चलाएको छु। मैले हो उहाँहरूले भनेको जस्तो के गर्यो भनेर उहाँहरूले सोधेको एउटै कारण हो, कति बोरा महेश बर्तौलाले चामल बाँड्यो भनेर सोध्नुभएको हो उहाँहरूले। हो, म अहिले भने म विद्यार्थी राजनीतिबाट आएको मान्छे, मैले कति बोरा चामलको हिसाब गर्दा उहाँहरूले बाँड्नुभयो होला, तर म आज यो राजनीतिमा अहिले पनि भन्न चाहन्छु, तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, म वर्षको 1-2 दिन गएर एक बोरा चामल, 2 पोका मस्यौरा, 1 लिटर तेल बाँडेर त्यहाँका जनताहरूलाई आशय बनाउने, राक्सीराङ र कैलाशका चेपाङ दाजुभाइ दिदीबहिनीहरू, तामाङ दाजुभाइ दिदीबहिनी भन्ने बित्तिकै एक बोरा चामल पाए खुसी हुन्छन् भन्ने पारिदिने र त्यो क्षेत्रलाई एक प्रकारले भन्ने हो भने मगन्ते जस्तो देखाइदिने, त्यस प्रकारको सोचाइ, त्यस प्रकारको भावनाबाट म छैन। म राजनीतिको जिम्मेवारी मार्फत, जनताको म्यान्डेट मार्फत त्यस क्षेत्रमा म एक बोरा चामलको लागि आश गरेर बस्ने हो भने एक बोरा चामल किन्न सक्ने सामर्थ्य र हैसियत बनाइदिने त्यस प्रकारको जिम्मेवारी बोधका साथ काम गर्न जनताको म्यान्डेटमा म हिँडिरहेको छु। एउटा जनप्रतिनिधिले त्यस प्रकारले सोच्नुपर्छ। दुई दुई पटक सांसद हुनुभयो उहाँहरू, 20-20 वर्ष सांसद हुनुभयो उहाँहरू, मन्त्री पनि बन्नुभयो, आज पनि चामलको बोरा बोकेर एक बोरा चामल दिएर चुनाव जित्छु भन्ने त्यस प्रकारको दिवा सपनामा उहाँहरू हुनुहुन्छ। यो गलत कुरा हो। एउटा राजनीतिक कर्मीले समाजको अगुवाई गर्ने, देशको नेतृत्व गर्ने नेताले जनतालाई उसको आर्थिक समृद्धिमा रूपान्तरण गरिदिनुपर्छ, आर्थिक समृद्धिका पक्षहरूमा उनले भूमिका खेलिदिनुपर्छ। केही काम भएनन्, गरेनन्, त्यसकारण उहाँहरूले आज महेश बर्तौलाले के गर्यो भन्दै हुनुहुन्छ। 20 वर्षमा तपाईँहरूले के गर्यो भनेर सोद्धाखेरि मन्त्री बन्न नपाएको कारणले गर्दा केही गर्न सकेनन् उहाँहरूको कुरा। तर महेश बर्तौला पहिलो पटक जनताको दैलोमा केही काम गर्छु भनेर आत्मविश्वास र इच्छा शक्ति बोकेर आएको छ। आगामी 5 वर्षपछि हेर्नुहोस्, युवाले जिम्मेवारी पाउँदा के गर्दो रहेछ, 5 वर्षपछि हेर्नुहोस्। त्यसकारण म यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई, मलाई एउटा यो राष्ट्रिय एउटा युवाको तर्फबाट, मकवानपुरको तमाम युवाहरूको तर्फबाट म एउटा राष्ट्रिय राजनीतिमा एउटा उपस्थित हुन खोजिरहेको छु, मलाई मतदान गरिदिनुहोस्। उहाँहरू आज अनेकौँ गाली गलोचका शैलीका साथ एउटा 40 वर्षको एउटा युवालाई तेजोवध गर्ने योजनाका साथ उहाँहरू लागिरहनु भएको छ। मलाई गाली गलोच गरिरहनु भएको छ। म उहाँहरूलाई कुनै टिप्पणी गर्न चाहन्न, प्रश्न पनि गर्न चाहन्न। उहाँहरूले म प्रति गरिरहेको गाली गलोच सायद मेरो लागि यो आशीर्वाद हुनेछ। त्यही बलका माध्यमबाट मैले अगाडि बढ्नेछु। मैले अहिले जोड्न चाहन्छु, अहिले तपाईँले सन्दर्भ जोड्दै हुनुहुन्थ्यो, विगतमा केही गरेनन्। म तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, हिजो पटक पटक सूर्य चुनाव चिन्ह लिएर 20-20 वर्ष सांसद हुनुभएको आदरणीय व्यक्तित्वहरूबाट केही नै भएन, जसका कारण मकवानपुरको यस क्षेत्रका तमाम दाजुभाइ दिदीबहिनीहरूको मन कुँडिएको छ, आत्मा रोएको छ। एक थान मन्त्री बन्नका लागि 20-20 वर्ष सांसद बनाइदिएको यस्तो पवित्र घरलाई धोका दिएर पार्टी फोरेर नेकपा एमालाई हरानी बनाउने यो उद्देश्य बोकेर आज नेपाली काङ्ग्रेस र माओवादीका नेता कार्यकर्ताहरूले दुःख गरेर बनाइदिएको सङ्गठनको उहाँ घोडा चढेर हिँड्न खोजिरहनु भएको छ। मङ्सिर 4 गतेसम्म मात्रै हो उहाँले त्यहाँ नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सम्झने। त्यसपछि 20 वर्ष यत्रो महत्त्वपूर्ण उहाँलाई सान दिने मान दिने घरलाई त उहाँले हरानी बनाउन लाग्नुभयो भने हेर्नुहोस्, मङ्सिर 4 गतेपछि तपाईँहरूलाई उहाँले के गर्नुहुनेछ तपाईँ लेखेर राख्नुहोस्, हेर्नुहोस्, तपाईँमाथि अपमान तपाईँले थाहा पाउनुहुनेछ। त्यसकारण म एक शब्दमा हिजो उहाँले गरेका गल्ती, सूर्य चिन्हमा जनताले मतदान गरिँदाखेरि उहाँले सूर्यमाथि एमालेमाथि गरेको गद्दारी र त्यसको माध्यमबाट जनतालाई परेको पीर मर्का पीडा, म यसको चाहिँ म नेकपा एमालेको तर्फबाट सूर्य चिन्हको आज उम्मेदवार भइरहँदाखेरि यसको तर्फबाट म हार्दिक 10 औँला जोडेर क्षमा माग्न चाहन्छु, म माफी माग्न चाहन्छु।
अब अलिकति कुरा गरौँ न, तपाईँ एउटा 35-40 वर्षको युवा, तपाईँ प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्छ। अरू महेश बर्तौलाहरू तपाईँको निर्वाचन क्षेत्रमा जो पढेर पनि रोजगारी नपाएर बसेका अवस्था छ।
त्यस्ता महेश बर्तौलाहरूको लागि चाहिँ के सोच्नु भएको छ?
एकदमै यो मेरो त केन्द्रीय मुद्दा हो। नेपालका तमाम युवाहरूको रोजगारीको प्रश्न आजको केन्द्रीय विषय हो। हामी जस्तो युवाहरूले मुख्य कुरा, मैले केन्द्रीय संसदमा मकवानपुरका युवाहरूको सरोकार बोल्नेछु। मैले केन्द्रीय संसदमा युवा नीतिहरू बनाउँदाखेरि, उद्योग नीतिहरू बनिरहँदाखेरि मैले मकवानपुरका युवाहरूलाई कसरी केन्द्रमा राख्न सकिन्छ प्रत्येक पटक सोच्नेछु। मैले मकवानपुरका हजारौँ युवाहरूको श्रमलाई उत्पादनसँग कसरी जोड्ने, त्यसको लागि मैले विशेष योजना बनाउनु पर्नेछ। सबैभन्दा पहिलो कुरा रोजगारी सिर्जना गर्न हामीले केही आधारहरू हामीसँग छ। मकवानपुरमा दुईवटा औद्योगिक क्षेत्रहरू छ। एउटा हेटौँडा औद्योगिक क्षेत्र जो सञ्चालनमा छ, 12,000 भन्दा बढी रोजगार सिर्जना गरेको छ। आज यो औद्योगिक क्षेत्रमा कयौँ उद्योगहरू बन्द अवस्थामा छन्। औद्योगिक क्षेत्रमा भएका कयौँ जग्गाहरू जहाँ उद्योग चलिरहेका छैनन्, सञ्चालन हुन सकिरहेका छैनन्, जग्गा अकुपाई भएर बसेको छ। कतिपय उद्योगहरू बन्द हालतमा छन्। बन्द हालतमा रहेका उद्योगहरूलाई चलाइनुपर्छ। विकल्प दिएर राज्यको नीतिका माध्यमबाट मकवानपुरलाई औद्योगिक हब बनाउन सक्छौँ। उद्योगहरू चल्दाखेरि त्यसले सयौँ रोजगार सिर्जना गर्छ। एउटा उद्योग सञ्चालन भयो भने त्यसले प्रत्यक्ष अप्रत्यक्ष 1000 भन्दा माथि रोजगार सिर्जना गर्छ। मयुरधापमा एउटा अहिले औद्योगिक क्षेत्र, त्यसका विभिन्न भौतिक पूर्वाधारहरू विकास भएर अगाडि बढ्ने क्रममा छ। अब निकट भविष्यमै त्यसलाई छिटोभन्दा छिटो 9,000 रोजगार हामीले त्यहाँबाट सिर्जना गर्न सक्छौँ। त्यसो हुँदाखेरि हामीले मकवानपुरलाई औद्योगिक वातावरण निर्माण गरिदियौँ। यसका लागि हामी जनप्रतिनिधिहरूको समन्वय र जिल्लाको बेरोजगारी समस्या समाधान गर्नका लागि यस प्रकारको उद्योग धन्दा कल कारखाना विकासको एउटा दृष्टिकोण र सङ्कल्प हामीमा हुनुपर्छ। यदि यसो भयो भने यहाँ दसौँ हजार मकवानपुरी युवाहरूले योग्यता अनुसार, क्षमता अनुसार रोजगारी पाउँछ। अर्कोतर्फ हाम्रा अन्य विराट सम्भावनाहरू पनि छन्। सेवामूलक विभिन्न उद्योगहरू छन्, सेवामूलक विभिन्न क्षेत्रहरू छन्, त्यसमा पनि युवाहरूलाई हामीले जोड दिनुपर्छ। विभिन्न व्यावसायिक परियोजनाहरू, विभिन्न व्यावसायिक परियोजनाको लागि व्यावसायिक ज्ञान दिने, व्यावसायिक ज्ञान भएपछि उसलाई वित्तीय साक्षरता र वित्तीय पुँजीको वित्तीय पहुँचको सुनिश्चितता गर्ने, यसको लागि राज्यको नीतिको माध्यमबाट हामीले सहुलियतपूर्ण कर्जा प्रवाह गर्ने अनि व्यवसाय विभिन्न कृषि फर्महरू, पशुपालनहरू सञ्चालन भइरहँदाखेरि त्यसको रिस्क कभर गर्न बिमाको कार्यक्रम जोड दिने, त्यस माध्यमबाट रिस्क कभर बिमाले गर्छ। बिमाको लागि चाहिने आवश्यक प्रिमियम रकम स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले त्यो व्यवस्था गर्नेछ। युवाहरूका विभिन्न परियोजनाहरू मार्फत उत्पादित भएका उत्पादनलाई बजारको सुनिश्चितता हामीले गर्छौँ। त्यो राज्यको पोलिसी यस प्रकारले बन्ने भएपछि स्वाभाविक रूपमा हामीले चाहिँ आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न सक्छौँ, स्वरोजगार त्यहाँबाट क्रिएट हुन सक्छ, युवाहरूको श्रमलाई उत्पादन जोड्न सक्छौँ, त्यसले उद्यमशीलताको विकास हुनेछ। यस प्रकारले युवाहरूको बेरोजगारी समस्याको समाधान हुनेछ। एउटा हामीले आत्मनिर्भर र स्वावलम्बी अर्थतन्त्रको निर्माण गर्न सक्छौँ। आज 100 रुपियाँमा 93 रुपियाँ हामी आयात गर्छौँ, 7 रुपियाँ हामी निर्यात गर्छौँ। यस प्रकारको व्यापार घाटाको जे अवस्था छ यसलाई पनि हामीले वास्तवमा मिनिमाइज गर्न सक्छौँ, व्यापार घाटालाई नियन्त्रण गर्न सक्छौँ। यसो भएपछि हामीले यो मुलुकलाई सुखी नेपाली समृद्ध नेपाल निर्माणको आधारहरू तय गर्दै 3 करोड नेपाली जनताको चुलोको समृद्धि हामीले सुनिश्चितता गर्न सक्छौँ।
मैले यो प्रश्न चाहिँ किन पनि गरेको थिएँ भने जस्तो तपाईँको निर्वाचन क्षेत्रका ती गाउँहरूमा जहाँ चाहिँ बुवा आमा गाउँमा हुनुहुन्छ, बुवा आमाले खेताला पाउनु भएको छैन, छोराछोरी सहरमा हुनुहुन्छ, एउटा युवा सहरमा छ, रोजगार पाएको छैन, यस्तो खालको समस्या छ नि।
स्वाभाविक हो। त्यस कारणले गर्दा अब हामीले हाम्रा युवाहरूलाई श्रम दक्षता भएका, श्रम विभिन्न योग्यता भएका युवाहरूलाई उसको श्रमको योग्यता र दक्षताका आधारबाट कामको विभिन्न विविधीकरण गरेर हामीले उत्पादनमूलक क्षेत्रमा, सेवामूलक क्षेत्रमा, औद्योगिक क्षेत्रहरूमा हामीले चाहिँ युवाहरूलाई जोड्न सक्छौँ। र त्यति मात्रै होइन, आज घरका विभिन्न खालका हाम्रा चाहिँ बारीहरू, कृषिजन्य चाहिँ खेतीयोग्य जमिनहरू बाँझा छन्, त्यसमा हामीले युवाहरूले धेरै कामहरू गर्न सक्छौँ। त्यही काम गर्न भेडा चराउन हामी चाहिँ त्यहाँ विदेशका मालिकहरूको चाहिँ हामी वास्तवमा भन्यो भने दास बन्न, हामी त्यहाँ चाहिँ भेडा चराउन, बालुवा चाल्न, भाँडा माझ्न आज कतार कुवेत जान पर्ने हामीले यी देशमै एउटा राम्रो खालको वातावरण निर्माण गरिदिन सक्ने हो। राज्यले वातावरण दिन पर्यो। त्यो यदि त्यो अवस्था हो भने युवाहरूले यहाँ धेरै कामहरू गर्न यहीँ स्वदेशमै बस्न तयार छन्। तातो घाममा 40 डिग्रीको घाममा गएर बालुवा चाल्ने, भेडा चराउन पर्ने, त्यहाँ भाँडा मालिकहरूको भाँडा माझ्न पर्ने, यो खालको परिस्थिति पर्दैन। त्यसकारण हाम्रो देशमा हाम्रो देशका नेताहरूले, जनताका प्रतिनिधिहरूले, राज्य सञ्चालन गर्नेहरूले जनताको भावनालाई, जनताको समस्याहरूलाई, युवाहरूका रोजगारीका विषयहरूलाई केन्द्रमा राखेर अगाडि बढिदिन पर्यो। हामी त के भयो भने चुनाव जित्ने अनि मान सम्मान प्रतिष्ठा कमाउने अनि नातावाद व्यक्तिवादमा चुर्लुम्मा डुब्ने, जनता बिर्सने। यसले गर्दा राजनीतिप्रति चरम वितृष्णा छ, जनप्रतिनिधिप्रति चरम गुनासो छ। यी यस्ता प्रकारका चरम गुनासा र वितृष्णाहरूलाई राजनीतिमा उदय हुँदै गरेका हामी जस्ता युवाहरूले वास्तवमा स्वाभाविक रूपमा जनताको असली सेवक भएर काम गर्ने, आफ्नो क्षेत्रको विकास समृद्धिको अगुवाई गर्ने, यो काममा काहीँ कतै पनि चुक्न हुँदैन। यदि हामी जस्ता युवाहरू पनि चुक्न थाल्ने हो भने स्वाभाविक रूपमा जनताले कोसँग भर गर्ने, कोसँग अपेक्षा गर्ने। त्यसकारण म यो निर्वाचनमा मैले 20औं वर्ष सांसद भएका अनुभवी व्यक्तिहरू यो प्रतिस्पर्धामा हुनुहुन्छ, तर उहाँहरूबाट सिनको यो मकवानपुर जिल्लाको लागि भाँच्ने देखिँदैन स्थिति, एउटा इट्टा पनि थपिने स्थिति देखिँदैन। उहाँहरूबाट कुनै यो जिल्लाको परिवर्तन सम्भवै छैन, रूपान्तरण सम्भवै छैन। त्यसकारण यो पटक आदरणीय तमाम मकवानपुर वासीहरू, मकवानपुरका दाजुभाइ दिदीबहिनीहरूले, मेरो निर्वाचन क्षेत्रका 1 लाख मतदाताहरूले, यति बेला हुन त म नेकपा एमालेको एउटा कार्यकर्ता हुँ, सूर्य चुनाव चिन्हबाट म उम्मेदवारी भएर अगाडि बढेको छु। राजनीतिक रूपमा तपाईँहरू काङ्ग्रेस हुनुहोला, माओवादी केन्द्रका हुनुहोला, राप्रपा हुनुहोला, अरू अरू पार्टीमा रहनुभयो होला, तर आफ्नो प्रतिनिधि 5 वर्ष तपाईँले एक भोट दिइरहँदाखेरि 5 वर्ष तपाईँलाई मात्रै होइन, यो क्षेत्रको, यो जिल्लाको विकास र समृद्धिका निमित्त तपाईँले एउटा योग्य उम्मेदवार पाउने कुरा हुन्छ। एउटा उम्मेदवार असल पर्दा र खराब पर्दा के हुन्छ भन्ने कुरा हामीले आजसम्म बेहोर्यौँ। त्यसकारण हिजो 5 वर्ष हामीले बेहोर्यौँ, 20औं वर्ष बेहोर्यौँ। अब तपाईँहरूले यो अवसर नगुमाउनुहोस्। म आग्रह गर्न चाहन्छु, यहाँहरूले आफ्नो अमूल्य मतदान दिएर मलाई विजय गराइरहँदाखेरि मैले यो जिल्लाको विषयमा, तपाईँका सरोकारका विषयहरूमा, मुद्दाहरूलाई मैले राष्ट्रिय राजनीतिमा मकवानपुरको पहिचान झल्किने गरी बेजोड मैले सक्रिय र बेजोड भूमिका केन्द्रीय संसदमा निर्वाह गर्नेछु, ताकि तपाईँलाई गर्वबोध हुनेछ कि मैले जिताएर पठाएका मेरो प्रतिनिधि त्यस प्रकारको गर्वबोध हुने गरी तपाईँको नाक कहिले पनि खुम्च्याउन पर्ने गरी मैले काम गर्ने छैन। विगतमा हामीले देख्यौँ हाम्रा जनप्रतिनिधिहरूका कहिले कोरोना खोप दुरुपयोगमा हाम्रा सांसद, उहाँ त मन्त्री हुनुभएको थियो त्यति बेला, नाम आउँछ, सरुवा बढुवा ठेक्का पट्टामा संलग्नताको नाम आउँछ, अरू अरू विभिन्न चाहिँ काण्डहरूमा नाम मोछिन्छ, जसले मकवानपुर मेरो घर, मकवानपुर मैले जिताएर पठाएको मेरो प्रतिनिधि भन्न हामीलाई लाज हुन्थ्यो। त्यस्तो काम मबाट हुँदैन। तपाईँहरूलाई तपाईँहरूको इज्जत, तपाईँहरूको भावना, तपाईँहरूको स्वाभिमान र मकवानपुर जिल्लाको पहिचान त्यो कायम गर्ने कुरामा तपाईँले पठाएको, जिताएर पठाएको यो एउटा युवा तपाईँको भावनालाई कुठाराघात गर्दैन। र म मकवानपुरका तमाम युवा साथीहरूलाई म आग्रह गर्न चाहन्छु, भन्न चाहन्छु, म मकवानपुरका युवाहरूले ठाउँ पाउँदाखेरि सक्षमताका साथ काम गर्न सक्दा रहेछन् भन्ने नजिर स्थापित गरेर भोलिका दिनमा म काङ्ग्रेसका युवाहरूलाई, म माओवादी केन्द्रका युवाहरूलाई पनि त्यस पार्टीले जिम्मेवारीका लागि भूमिका दिने गरेको म वातावरण त्यस प्रकारले युवाले जिम्मा पाउँदा काम गर्न सक्छ भन्ने सक्षमता त्यो प्रमाणित गरेर म सबै पार्टीहरूमा युवाहरूको राजनीतिप्रतिको भविष्यको सुनिश्चितता गर्ने एउटा नजिरका रूपमा मैले काम गर्नेछु, यसको अगुवाई गर्नेछु। किनभने म मकवानपुरको 62-63 सालको आन्दोलनमा युवा विद्यार्थी अगुवाई गर्ने, आन्दोलनको अगुवाई गर्ने नेतृत्व तहको एउटा कार्यकर्ता पनि हुँ।
यो तमाम मकवानपुरका यी तमाम युवा आन्दोलनको भावनालाई मैले समेटेर अगाडि बढ्नेछु। त्यसकारण म सबै युवा साथीहरूको स्वरोजगारको विषय, श्रमलाई उत्पादनसँग जोड्ने विषय, युवाहरूको पहिचान, मकवानपुरको जिल्लाको पहिचान र राष्ट्रिय नीति निर्माणमा मकवानपुरको सक्रिय भूमिका र पहलकदमी, यसको सुनिश्चितता तपाईहरूको मतबाट निर्वाचित हुने यो जनप्रतिनिधिले गर्नेछन्। म ढुक्कका साथ विगतका जस्ता जनप्रतिनिधिले दिएको धोका जस्तो मबाट हुने छैन।
हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते।
दर्शकवृन्द, आज हामीले निर्वाचन एक्सप्रेसमा निर्वाचनसँग सम्बन्धित रहेर कुराकानी गरौँ। विशेष गरी मकवानपुर जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का नेकपा एमालेको तर्फबाट उम्मेद्वार महेश बर्तौलासँग उहाँका चुनावी एजेन्डाहरू के हुन्, जनता सामु कसरी जानु लागिरहनु भएको छ, यसैको पेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्यो? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै तपाईँले हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुन्छ। कार्यक्रमबाट कार्यक्रमका आजका अतिथि मकवानपुर प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का उम्मेद्वार महेश कुमार बर्तौला, कार्यक्रम सञ्चालक म दिपेश दाहालसहित सम्पूर्ण टिम आज्ञा चाहन्छु। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।